धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सांसद घनश्याम खतिवड़ाले विद्यालयको पिउने पानीको ट्यांकीमा बिष राख्ने घटनाको तत्काल छानबिन गरी संलग्न अपराधीलाई हदै सम्मको कारवाही गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकको विशेष समयमा बोल्दै सांसद खतिवड़ाले घटनाको सत्य तथ्य छानबिन गरी संलग्न दोषीमाथि कडा कारवाही गर्न माग गर्नुभएको हो। घटनाको समयमा लेटाङ नगरपालिकाको इलाका प्रहरी कार्यालयमा एउटा गाडी पनि चल्न सक्ने अवस्था नभएको भन्दै उहाँले लेटाङ नगरपालिकाको इलाका प्रहरी कार्यालयलाई साधन स्रोत सम्पन्न बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। पिउने पानीमा बिष राख्ने अपराधीलाई हदै सम्मको कारवाहीका लागि सम्पूर्ण संयन्त्रहरूको प्रयोग गर्न पनि उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो। श्रावण 29 गते मंगलबार मोरङ क्षेत्र नम्बर 1 लेटाङ नगरपालिकाको श्री जाँते मावि लेटाङ 9मा विद्यार्थीमा पानी पिउने बित्तिकै पेट पोल्ने, बान्ता हुने लक्षण देखिएपछि विद्यालय प्रशासनले चेक गर्दा पिउने पानीको ट्यांकीमा विषको बोतल नै फेला परेको थियो। विषादीयुक्त पानी पिउँदा 26 जना विद्यार्थी बिरामी परेका थिए। 18 जना सामान्य उपचारपछि घर फर्किए पनि 2 जनाको उर्लाबारी नगरपालिकाको मंगलबारे अस्पतालमा, 4 जना गम्भीर विद्यार्थीको विराटनगर स्थित नोबेल अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले विभिन्न विपदको समयमा पनि भाडाको सवारी साधन प्रयोग गर्ने गरेको उल्लेख गर्दै उहाँले प्रहरीलाई सञ्चार र यातायातका साधन सम्पन्न गराउन माग गर्नुभयो।
श्रावण 29 गते मोरङ जिल्ला क्षेत्र नम्बर 1 लेटाङ नगरपालिकाको श्री जाँते मावि लेटाङ 9मा खानेपानी विद्यार्थीले पिउने पानीको ट्याङ्कीमा किरा मार्ने विषादी हालेर विद्यार्थीहरूले त्यो पानी पिउँदा सख्त घाइते भएर हस्पिटल लगिएको अवस्था छ। सभामुख महोदय, 26 जना विद्यार्थीले पानी पिइसकेपछि पेट पोल्ने र विद्यार्थीहरूले बान्ता गर्ने लक्षण देखिएपछि खानेपानीको ट्याङ्की विद्यालय प्रशासनले चेक गर्दा विषको बोतल नै खानेपानी ट्याङ्कीमा भेटिएको अवस्था रह्यो। सभामुख महोदय, अहिले 26 जना विद्यार्थीमध्ये 18 जना विद्यार्थी उपचारपछि घर फर्किएका छन्। 2 जनालाई स्थानीय उर्लाबारी नगरपालिकाको मंगलबारे अस्पतालमा उपचार भइरहेको छ। 4 जना विद्यार्थी अत्यन्तै सिकिस्त घाइते भएर कामना लिम्बू, सृष्टि निरौला, खुसबु मिश्र र मनिषा थापालाई विराटनगर स्थित नोबेल अस्पतालमा उपचार गराइरहेको अवस्था छ। सभामुख महोदय, आइसियुमा राखेर उपचार गर्नुपर्ने गरी विद्यार्थीले विषयुक्त पानी पिउँदा त्यो समस्या देखा परेको छ। कुनै अपराधीले विद्यालयको खानेपानी ट्याङ्कीमा विषको बोतल हालिएको सबुतसहित फेला परेको छ। सभामुख महोदय, नेपाल प्रहरीको लेटाङ इलाका प्रहरी कार्यालयले अत्यन्तै तदारुकता देखाएको छ। म यो गरिमामय संसद मार्फत त्यहाँका इन्सपेक्टर योगराज खतिवड़ालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र जिल्ला प्रशासनले पनि तदारुकता देखाएको छ। तर दुःखको कुरा सभामुख महोदय, म गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। लेटाङ नगरपालिकाको जस्तो इलाका प्रहरी कार्यालयमा हिजो एउटा गाडी पनि सही सलामत अवस्थामा राख्न सकिएन। सभामुख महोदय, काम नलाग्ने कार्यालयहरूमा धेरै गाडी छन्, तर त्यहाँ जनतासँग, जनताको साथी प्रहरी, प्रहरीसँग एउटा भरपर्दो साधन नहुँदा भाडाका गाडीहरू खोजेर पनि बिरामी खेप्ने काममा प्रहरीको तदारुकता, सक्रियता जे देखियो त्यसका प्रति म हार्दिक सम्मान पनि त्यो प्रहरी टोलीलाई व्यक्त गर्न चाहन्छु। डाक्टरहरूको अत्यन्तै छिटो र द्रुत सेवा हिजो प्राप्त भएको छ र अहिले पनि हस्पिटलले ती विद्यार्थीहरूको उपचारमा निकै डाक्टरहरूको सक्रियता पाएको छु। म विद्यालय प्रशासन, डाक्टर, स्थानीय प्रशासन र प्रहरीलाई यो घटनामा देखाएको सक्रियताका प्रति हार्दिक आभार र धन्यवाद दिन चाहन्छु सभामुख महोदय। र यो आपराधिक घटना हिजो कसै एउटा पार्टीले बन्दको घोषणा पनि गर्यो, त्यसलाई भजाउनका लागि त्यतातिर शङ्का धेरै गरेको छैन। यद्यपि स्थानीय प्रशासनले यसलाई राम्ररी खोजबिन गरेर सत्य तथ्य बाहिर ल्याउनका लागि गृह मन्त्रालयको विशेष निर्देशन होस् भनेर पनि म ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। र खास गरिकन बिरामी विद्यार्थीहरू 4 जना जो नोबेल अस्पताल विराटनगरमा उपचार गरिरहनु भएको छ उहाँहरूको र मङ्गलबारे अस्पतालमा उपचार गरिरहेका विद्यार्थीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो विष खानेपानी विद्यार्थीहरूले पिउने पानीको ट्यांकीमा विष हाल्ने अपराधीको जति घृणा गरे पनि पुग्दैन सभामुख महोदय, त्यस्ता अपराधीलाई कानुनको करधारामा ल्याएर ती अबोध बालबालिकाहरूको ज्यान लिने दुष्प्रयास जुन गरेको छ त्यसका प्रति खेद पनि व्यक्त गर्न चाहन्छु र यो गरिमामय संसद मार्फत सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छु। खास गरिकन प्रहरीहरूलाई जनताका सामुमा काम गर्नका लागि कहिले प्राकृतिक विपद पर्छ, कहिले यस्ता आपराधिक घटनाहरू घट्छन्, त्यसका लागि सञ्चार र यातायातको उचित प्रबन्ध मिलाउन पनि सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई हार्दिक आग्रह गर्छु र अविलम्ब ठुलो क्षेत्रमा त्यसले सेवा दिनुपर्ने भएकोले गर्दा लेटाङ इलाका प्रहरी कार्यालयलाई हिजोको घटनाले मात्रै होइन सभामुख महोदय, केही दिन अगाडि त्यहाँ एउटा गाडी दुर्घटना हुँदा पनि प्रहरीले भाडाको गाडी लिएर कुद्नुपर्ने अवस्था आयो। यद्यपि प्रहरी सक्रियतालाई सम्मान गर्दै प्रहरीलाई साधन र स्रोत सम्पन्न बनाइएन भने यस्ता दैवी विपत्तिमा हामीलाई समस्या पर्ने कुरा समेत म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदै यो घटनालाई गरिमामय संसदमा टेबल गर्ने जुन अवसर दिनुभयो त्यसका प्रति यो विशेष समय दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गरेर म त्यही क्षेत्रको माननीय भएकोले गर्दा यो घटनाका दोषीलाई फेरि पनि गम्भीर कारबाहीका लागि, हदैसम्मको कारबाहीका लागि सम्पूर्ण हाम्रा संयन्त्रहरू परिचालित हुन्।
त्यसैगरी सांसद प्रकाशमान सिंहले काठमाडौँ क्षेत्र नम्बर 1 को वडा नम्बर 10, 11 र 29 मा धोबी खोला र बागमती नदीको बाढीले ठूलो क्षति पुर्याएको भन्दै उपयुक्त राहत र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले धोबी खोला र बागमती किनार छेउमा रहेका मानव बस्तीका अधिकांश भूभागमा हिलो सहितको पानी घरभित्र छिरेको र सयौं मूल्य बराबरको क्षति भएको बताउनुभयो। नदी खोला सरसफाई र संरक्षणका लागि विभिन्न निकायहरू गठन भएको भए पनि जिम्मेवारी एक अर्कालाई पन्छाउने प्रवृत्तिले समस्या भएको उहाँले बताउनुभयो।
आज यो भर्खरै म यही काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रमा चाहिँ पर्ने यो धेरै भूभागमा यो चाहिँ हजारौँ घरहरूको चाहिँ यो धोबी खोला बढेको कारणले गर्दाखेरि र बागमतीको नदीको पनि त्यहाँ ठाउँ ठाउँमा यो क्षेत्रभित्र पर्ने यो चाहिँ 10 नम्बर वडा, 11, 29 र 31 वडामा पर्ने भूभागहरूमा धेरै ठुलो यो चाहिँ क्षति चाहिँ पुर्याएको छ। र कुरा कस्तो छ भन्दाखेरि आम जनता अहिले चाहिँ यो चाहिँ जुन यो चाहिँ ग्राउन्ड फ्लोर प्राय धेरै ठाउँमा यो पानी चाहिँ प्रवेश गरेर, पानी मात्रै होइन, यो पानी यो चाहिँ नदीको खोलासँगै यो हिलो माटोहरू पनि यो चाहिँ ग्राउन्ड फ्लोरको चाहिँ प्राय घरहरूमा बिजुली बजारदेखि लिएर देवी नगरदेखि लिएर यो जागृति नगर थुप्रै अब क्षेत्रफलमा चाहिँ त्यहाँका चाहिँ आम जनतालाई चाहिँ अत्यन्तै दुःख चाहिँ परिरहेको छ। सभामुख महोदय, अब चाहिँ राजधानीमा नै यो चाहिँ खोला चाहिँ बढेर रातभरिमा चाहिँ यति विघ्न यो चाहिँ कस्तो भन्दाखेरि आज बिहान चाहिँ ठाउँ ठाउँमा चाहिँ हेर्न जाँदाखेरि, निरीक्षणमा जाँदाखेरि कोही एकै घरमा चाहिँ करोडभन्दा चाहिँ बढी त्यो क्षति भएको, कतै चाहिँ कटेज इन्डस्ट्रिजहरू मसलाको चाहिँ फ्याक्ट्री राखेको ठाउँमा प्रेसहरू चाहिँ मिसिनै खतम भएको छ र साना साना चाहिँ त्यो विद्युत यो चाहिँ जुन टेक्नोलोजीबाट चाहिँ काम गर्नेहरूको पनि धेरै धनको चाहिँ क्षति भएको छ। र त्यति मात्रै नभइकन ठाउँ ठाउँमा चाहिँ सयौँ सङ्ख्यामा यो चाहिँ बस्नै नपाउने गरिकन त्यो चाहिँ त्यो पानीको कारणले गर्दाखेरि त्यो चाहिँ आफ्नो चाहिँ लाइफलाई चाहिँ गाह्रो भइरहेको छ। त्यसमा खास गरेर सरकारले, म चाहिँ सभामुख मार्फत यो सम्बन्धित निकायहरूले र त्यसमा पनि यो काठमाडौँको एउटा चाहिँ विडम्बना भनौँ के भनौँ, अब यो नदी नालाहरूलाई चाहिँ सफा गर्नुको लागि, नदी नालाहरूलाई चाहिँ व्यवस्थित गर्नुको लागि थुप्रै निकायहरू चाहिँ खोलिएको छ। जस्तै यो धोबी खोला कोरिडोरदेखि लिएर बागमती विष्णुमतीलाई चाहिँ यसलाई चाहिँ राम्रो गर्नुको लागि बागमती सभ्यतादेखि लिएर विष्णुमतीदेखि लिएर काठमाडौँ उपत्यकादेखि लिएर थुप्रै निकायहरू चाहिँ छन् र चाहिँ डेलिगेसन जाँदाखेरि चाहिँ बनाउनु पर्यो चाँडै। यो धोबी खोला कोरिडोरको पनि यो प्रोजेक्ट चलेको चाहिँ जुग भइसकेको छ, तैपनि सकेको छैन। कहिले सकिने हो यो? र चाहिँ त्यहाँको चाहिँ अब चाहिँ स्थानीय बासिन्दाहरूको चाहिँ प्रब्लम्सहरू आउँदाखेरि कुरा गर्न गयो बागमती यो कस्तो भन्दाखेरि धोबी खोला कोरिडोरले चाहिँ सडक विभागलाई देखाउँछ, सडक विभागले फेरि यो चाहिँ काठमाडौँ उपत्यकालाई देखाउँछ। यो निकायहरूमा चाहिँ समन्वय चाहिँ नभएको चाहिँ देखियो। अब चाहिँ समन्वय छैन भनेर अब यो चाहिँ काम चाहिँ हुनुपर्नेमा यो चाहिँ जहिले पनि एकले अर्कोलाई मात्रै चाहिँ दोषारोपण गरेर आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ अर्को निकायमा चाहिँ सिफ्ट गरेर यो चाहिँ विकास निर्माणको कामहरू चाहिँ कहिले चाहिँ यो चाहिँ सम्पन्न हुने हो? र अहिलेको यो चाहिँ खास गरेर प्रब्लम चाहिँ यसो हेर्दाखेरि कस्तो छ भन्दाखेरि हामी यहाँबाट बानेश्वरबाट आउँदाखेरि हामी चाहिँ देख्छौँ त्यहाँ चाहिँ एकदम राम्रो अब नेपालकै एउटा चाहिँ नमुनाको पुल बन्दैछ। त्यहाँ त्यो पुल बनाइरहेको पनि थुप्रै समय भइसकेको छ। त्यहाँको चाहिँ ठेकेदारले चाहिँ त्यो चाहिँ ढलान गर्नुको लागि त्यहाँ चाहिँ जुन यो इन्फ्रास्ट्रक्चरहरू चाहिँ खोला यो धोबी खोलाको चाहिँ त्यो चाहिँ बहाव यो चाहिँ जुन फ्लोलाई चाहिँ चेक गर्ने गरिकन त्यहाँ चाहिँ बनाएको कारणले गर्दाखेरि गएको रात त्यहाँ चाहिँ यो चाहिँ बिजुली बजारदेखि लिएर धेरै एरियाहरू चाहिँ त्यो पानी चाहिँ बग्न नपाएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ धेरैको चाहिँ अब यो चाहिँ भनौँ न यो चाहिँ बस्तीहरूमा चाहिँ यो टोलहरूमा पानी परेको कारणले गर्दाखेरि धेरै जनताले चाहिँ दुःख पाइरहेको छ। म सभामुख मार्फत सम्बन्धित निकायले चाँडो से चाँडो यो चाहिँ के छ भन्दाखेरि जहाँ जहाँ यो चाहिँ पानी गएर चाहिँ ग्राउन्ड फ्लोरमा यो बाटोहरूमा चाहिँ हिलो भइरहेको छ, त्यहाँ चाहिँ मेरै आँखा अगाडि चाहिँ बिहान दुई तिनवटा चाहिँ मोटरसाइकल स्कुटरहरू लडेको चाहिँ मेरै आँखा अगाडि चाहिँ मैले चाहिँ देखेको छु। त्यो चाहिँ बाटोलाई चाहिँ क्लियरेन्स राम्रो गर्नु पर्यो। यो खोलाहरूको चाहिँ जुन फ्लो छ त्यहाँ ठाउँ ठाउँमा चाहिँ यो चाहिँ धोबी खोलाको चाहिँ कस्तो भन्दाखेरि माटो थुप्रिएको छ ठाउँ ठाउँमा। त्यो माटो मात्रै सफा गरिदिएको भए सायद चाहिँ हिजोको चाहिँ घटना चाहिँ घट्नेवाला थिएन। तर तैपनि सम्बन्धित निकाय चुप लाएर आफ्नो गर्नुपर्ने काम अर्को निकायले गर्ला भनेर बसेर यो चाहिँ के छ भन्दा जनतालाई चाहिँ दुःख भइरहेको छ। यसमा यो सभामुख मार्फत सम्बन्धित निकायले चाहिँ यसमा चाहिँ तदारुकताका साथ तुरुन्तै यो चाहिँ भनौँ न त्यहाँको जनतालाई राहत दिनेदेखि लिएर बाटो क्लियरेन्स गर्नेदेखि लिएर क्षतिपूर्तिको लागि सरकारले के गर्न सकिन्छ त्यसमा तदारुकताका साथ गर्नुको लागि म माग गर्न चाहन्छु।
बागमती सभ्यता र धोबी खोला करिडोर निर्माण संरचना समयमै पूरा गर्नतर्फ गम्भीर हुन उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो। ठेकेदारले निर्माण सामग्री सडकमा थुपारेका कारण पानीको स्वाभाविक बहाव हुन नसक्दा घरभित्र पानी पसेको भन्दै उहाँले काठमाडौँ महानगरलाई सरकारवाला निकायबीच समन्वय गरी आवश्यक कदम चाल्न आग्रह गर्नुभयो।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।